त्यो बहिनी एउटा नमुना मात्रै हो, त्यस्ता धेरै ठगेका छन् उनले। यिनलाई कारवाही गर्नका लागि पहिला यो मुद्दा हाल्नु पर्थ्यो।
दाइले चाहिँ यो दलाल हो, यसले धेरैको पैसा खाएको छ भनेर चाहिँ त्यहाँ भन्नुभयो हैन।
जिता बराललाई कारवाही गर्नका लागि नेपाल प्रहरीमा निवेदन म आफै हाल्छु। जुन आइएमई नम्बर दिएको छ त्यहाँ म तीनवटा कुरा गर्न चाहन्छु। एउटा आइएमई नम्बर, देशैभरिका मान्छेले यो आइएमई नम्बर चेक गरिदिनु होला, 71 34 67 89 87 D। यी नागरिकता बेच्दाखेरि आउने पैसा 300-400 अरब पैसा, यिनीहरूलाई 300-400 करोड पैसा हामीले रोकिदिएका छौँ अनि यिनलाई कम टेन्सन भएको छ।
पैसा मागिरहनु भएको छ। पास्कर रोकैयाजी के हो, तपाईँले के अरे भोलिपल्ट नै नानीले पैसा दिन्छु भनेर भन्नुभएको थियो, अहिलेसम्म पैसा आउँदैन के हो भनेर मलाई भनिरहनु भएको छ।
कसैको घरमा गएर ऋण लगेर अर्काको देशमा काम गर्न बाध्य छन्। हो यिनै भ्रष्टाचारीको एक एक हिसाब किताब निकालेर देशमा रोजगारी सिर्जना गरौँ भनेर लाग्दाखेरि म माथि 3 पटक आक्रमण भयो। गर्दा होला के? सम्पूर्ण पत्रकार साथीहरूमा नमस्कार। म ज्ञानेन्द्र शाही, हाम्रो नेपाल हामी नेपालीको संयोजक। हाम्रो एउटा भ्रष्टाचार विरुद्धको अभियान छ। आज पत्रकार सम्मेलन गर्नुको मुख्य उद्देश्य भनेको हामीमाथि अहिले जो सामाजिक सञ्जालमा जुन आरोपहरू लागेका छन् ती आरोपहरूको र त्यसको खण्डनको विषयमा र यो अभियानका विषयमा र कुरा गर्नेछौँ। किनकि त्यो अभियानको कोषाध्यक्ष जिता बरालको नाममा जुन सामाजिक सञ्जालमा भइरहेको छ यो सम्बन्धमा आज हामीले कुरा गर्नलाई पत्रकार सम्मेलन बोलाएका छौँ। तपाईँको मनमा जिज्ञासा भएका प्रश्न पनि तपाईँले गर्न सक्नुहुन्छ सजिलै, किनकि हामीप्रति कुनै पनि छलकपट छैन। हजुरलाई प्रत्येक क्वेसन गर्न सक्नुहुनेछ। पहिलो कुरा, हाम्रो नेपाल हामी नेपाली अभियान यो भ्रष्टाचार विरुद्धको अभियान हो र यदि यो केसमा जिता बराल दोषी छन् भने सबैभन्दा पहिला यो अभियानको संयोजकको तर्फबाट जिता बराललाई कारवाही गर्नका लागि नेपाल प्रहरीमा निवेदन म आफै हाल्छु।
नमस्ते सबैजनालाई र धन्यवाद यहाँ जिता बराल म्याम लगायतको सबैजनालाई। म चाहिँ जुन त्यो भ्रष्टाचारी विरुद्धको त्यो पास्कर रोकैयाको केसमा चाहिँ जोडिएको एउटा पीडित हुँ होइन, र म जस्तै चाहिँ यहाँ धेरै साथीहरू चाहिँ हुनुहुन्छ। म चाहिँ एउटा पात्रको रूपमा चाहिँ उहाँहरूको कुराहरू पनि राखेर चाहिँ बोल्न जाँदैछु। फर्स्टमा चाहिँ उहाँलाई चाहिँ अब कसरी जोडिएको भनेर भन्नुपर्दा चाहिँ जुन उहाँले चाहिँ एउटा सिटिभिटीको पेज चाहिँ खोल्नु भएको थियो, जसमा चाहिँ 48,000 समथिङ चाहिँ मेम्बरहरू हुनुहुन्थ्यो। उहाँले चाहिँ त्यो पेजको चाहिँ एडमिन बनेर चाहिँ त्यहाँ पोस्टहरू गरिरहनुहुन्थ्यो, जस्तै अब सिटिभिटीको रिजल्टहरू कहिले आउँछ भन्ने, अनि त्यस्तै धेरै इन्फर्मेसनहरू चाहिँ त्यहाँ दिइराख्नुहुन्थ्यो। अनि त्यहाँ पनि हामीहरूले चाहिँ पोस्ट गरिरहन्थ्यौँ, अब सिटिभिटीको रिजल्टहरू कहिले आउँछ लगायतको यस्तो पोस्टहरू भइरहन्थ्यो। अनि एक दिन चाहिँ उहाँले कमेन्टमा म जे पनि गर्न सक्छु, पासदेखि लगायतको सम्पूर्ण कामहरू मैले गर्न सक्छु भनेर चाहिँ कमेन्ट गर्नुभयो होइन। अनि त्यसपछि चाहिँ त्यही कमेन्टमा चाहिँ एउटा म सम्बन्धित दाइ हुनुहुन्थ्यो, त्यो दाइले चाहिँ यो दलाल हो, यसले धेरैको पैसा खाएको छ भनेर चाहिँ त्यहाँ भन्नुभयो होइन। अनि त्यो भन्नुभयो। अनि त्यसपछि चाहिँ त्यो दाइले मलाई म्यासेज पनि गर्नुभयो, नानी यिनीहरूको कुरा नपत्तो है, यो दलाल हो भनेर चाहिँ उहाँ त्यो पास्कर रोकैया भन्ने त्यो दलालै भन्छु म होइन, त्यसलाई चाहिँ अब पुलिस केसहरू भएको चाहिँ धेरै प्रुफहरू चाहिँ मलाई पठाउनु भयो। अनि त्यहाँबाट नै मलाई चाहिँ जान्न मन थियो, यदि त्यसले सिटिभिटीमा कसरी पास गरिदिन्छ त, त्यहाँ कोही केही कुराको नि भ्रष्टाचार नभइकन त त्यहाँ सिटिभिटीमा यतिकै पास गर्नु त नमिल्ने भयो। एनएनसीको रिजल्टहरू चाहिँ यसरी नै त्यहाँ कोही नमिलिकन त यसरी नै पास गर्न नमिल्ने भयो भन्ने कुराहरू चाहिँ मलाई लागिरहेको थियो। मलाई चाहिँ त्यो कुराहरू पनि जानकारी चाहिँ लिन मन लागिरहेको थियो। अनि त्यसै गरी चाहिँ अब त्यस्तै कुरामा चाहिँ पास्कर रोकैया चाहिँ मसँग कन्ट्याक्टमा आउनुभयो। अनि हामीहरूको चाहिँ कुरा हुन्थ्यो होइन, यस्तै सिटिभिटीको रिजल्टहरू कहिले आउँछ भन्ने कुराहरू चाहिँ हुन्थ्यो। अनि त्यसपछि चाहिँ जुन यो नर्सिङ एक्जाम थियो यसमा चाहिँ यसले पास गराइदिन्छु भनेर चाहिँ धेरै नर्सहरूलाई, अनि त्यसपछि यो सिटिभिटीमा पढ्ने चाहिँ इन्जिनियरहरू, अनि त्यसपछि फार्मेसीहरूदेखि लगायतको धेरैलाई चाहिँ यसले ठगेको चाहिँ हामीसँग 20,000 माथिको चाहिँ प्रुफहरू नै भेटिएका छौँ होइन। त्यही भएर चाहिँ मैले यसको प्रुफहरू पनि समेट्नको लागि चाहिँ योसँग चाहिँ जोडिएको थिएँ।
अनि त्यसपछि यसले चाहिँ पहिला के अरे एनएनसीको रिजल्टमा पास गरिदिन्छु, यसलाई चाहिँ धेरै नै चार्ज लाग्छ तर भनेर भन्नुभयो। मैले त्यहाँबाट चाहिँ थाहा पाइहालेँ यो दलाल छ भनेर। यसको मैले प्रुफहरू चाहिँ लिन खोजेँ। अनि त्यसपछि मैले भनेँ कति चार्ज लाग्छ भनेर भन्दाखेरि चाहिँ उहाँले अहिले एनएनसीको म्यामले सोधेर भन्नुपर्छ, त्यही पनि यो रिजल्ट पास भएपछिको कुरा हो, तर चार्ज चाहिँ माथि नै लाग्छ भनेर भन्नुभयो। अनि त्यसपछि चाहिँ मैले उहाँको चाहिँ त्यो स्क्रिनसटहरू चाहिँ सबै क्याप्चर गरेँ। अनि सबै क्याप्चर गरिसकेपछि उहाँले के अरे सबै स्क्रिनसटहरू चाहिँ क्याप्चर गर्दै गएँ। अनि जब एनएनसीको रिजल्ट आयो, एनएनसीको रिजल्ट आएपछि चाहिँ उहाँले मलाई के भन्नुभयो भने मेरो एनएनसीमा मान्छेहरू धेरै छन्, पावरहरू धेरै लाग्छ, जस्तै नामहरूमा चाहिँ डाक्टर भोजराज अधिकारी, अनि त्यसपछि के अनिता तिमसिना के समथिङ छ, म त्यो नाम चाहिँ पछि मेन्सन गर्छु, त्यो मेरो फोनमा स्क्रिन क्याप्चर छ होइन, जुन चाहिँ एनएनसीको मेम्बरहरू चाहिँ हुनुहुन्न रहेछ उनीहरू चाहिँ, तर उहाँको नामहरू लिएर चाहिँ पास गरिदिन्छु भनेर चाहिँ भन्नुभयो। अनि त्यसपछि चाहिँ उहाँले चाहिँ मलाई पास भइसकेपछि चाहिँ नानी एनएनसीको मेम्बरले मलाई पैसा मागिरहनु भएको छ, पास कर रोकैयाजी के हो, तपाईँले के अरे भोलिपल्ट नै नानीले पैसा दिन्छु भनेर भन्नुभएको थियो, अहिलेसम्म पैसा आउँदैन के हो भनेर मलाई भनिरहनु भएको छ भनेर चाहिँ भन्नुभयो। अनि मैले कति चार्ज हो भनेर भन्दा चाहिँ अरूलाई त 1 लाख हो, एनएनसीको चार्ज तिमीलाई थाहा नै होला, एनएनसीको चार्ज भनेको 1 लाख हो, तर तिमीलाई चाहिँ।
र हाम्रो अभियानले हाल्छ र उहाँलाई कारवाही गर्छ। यसमा कसैले पनि नसोचे हुन्छ कि हामी ती पार्टीका दल जस्ता होइनौँ कि आफ्ना नेता कार्यकर्ता बचाउने। अहिले पनि मेरो पछाडि फ्रन्टमा बस्नु भएको छ जिता बराल, उहाँलाई अहिले यहीँबाट आग्रह गर्छु, यदि यो केसमा उहाँ यदि दोषी हुनुहुन्छ भने उहाँलाई हामी हाम्रो अभियानबाट मात्र कारवाही गर्दैनौँ, उहाँलाई मुद्दा हामी नै हाल्छौँ उहाँलाई कारवाही गर्नका लागि। किनकि यो अभियान कुनै व्यक्तिवादी अभियान होइन, यो कुनै पार्टी होइन कि आज मेरा कार्यकर्ता बचाउनुपर्छ, मेरा नेता बचाउनुपर्छ, भोलि गएर राजनीति गर्नुपर्छ, मन्त्री सांसद खानुपर्छ भनेर खोलिएको अभियान होइन। यो भ्रष्टाचारका विरुद्धको अभियान हो। त्यो भएको हुँदा सबैले ढुक्क साथ भयो हुन्छ। हामी यो अभियानमा जिता बराल दोषी भेटिन् भने उहाँलाई कारवाही गर्नका लागि यदि कसैले मुद्दा दिएन भने स्वयं हाम्रो अभियान उहाँलाई मुद्दा हाल्नेछ। यसमा सबै निश्चित हुनुहोला। र अर्को कुरा रह्यो जिता बरालसँग नाम जोडेर हाम्रो नाम जो सामाजिक सञ्जालमा आएको छ, सामाजिक सञ्जालमा आइसके पछाडि ती नामसँग ती लेखेका पत्रिकाहरूको बारेमा र जुन त्यो सामाजिक सञ्जालमा जो मेसेज आइरहेको छ त्यो मेसेजको बारेमा म अरू कुरा केही पनि भन्दिनँ, सबै यो प्रमाणले जुटाउने कुरा हो। तर जुन आइएमई नम्बर दिएको छ त्यहाँ म तीनवटा कुरा गर्न चाहन्छु। एउटा आइएमई नम्बर, देशैभरिका मान्छेले यो आइएमई नम्बर चेक गरिदिनु होला, 71 34 67 89 87 डी एउटा आइएमई नम्बर। अर्को आइएमई नम्बर 71 23 87 67 56 डी। यी दुईवटा आइएमई नम्बर देश विदेशमा रहेका जति पनि अभियन्ता, जति पनि यो राष्ट्रलाई माया गर्नुहुने सच्चा नेपाली छौँ, सबैले चेक गर्नुहोस्। यो आइएमई नम्बर अहिलेसम्म फेक भेटिएको छ। यताबाट जिता बरालले कुरा गरिन् भने उताबाट कुरा गर्ने मान्छे को हो त, त्यो मान्छे पनि ल्याउनु पर्यो। र अर्को कुरा, यो आइएमई र यो आइडीका सम्बन्धमा हामीले यो फेक आइडीबाट भएको सम्बन्धमा हामीले मुद्दा पनि दर्ता गराउनु भएको छ जिता बरालले। दर्ता नम्बर 1929 महानगरीय प्रहरी परिसर टेकुमा मुद्दा दर्ता भइसकेको छ। र अर्को कुरा यो सन्दर्भमा म जोड्न जाँदाखेरि कर्णाली आवाज खबरबाट यो बाहिर लिक भएको छ। कर्णाली आवाज खबर पसल रोकाया भन्ने प्रकाश रोकाया मेरो जुम्लाको गाउँभन्दा पल्लो गाउँको मान्छे हुन्, तिनलाई म राम्रोसँग चिन्दछु। तिनकै नाममा विभिन्न किसिमका भ्रष्टाचार गरेको, ठगेको, अहिले मात्रै त्यो बहिनीको हिजो तपाईँले टेप रेकर्ड सुन्नुभयो। धेरै विद्यार्थी छन्, ती मात्रै छैनन्, करिब करिब 50-60 जनाभन्दा बढी विद्यार्थी मेरो सम्पर्कमा पनि आएका छन्। हरेक ठाउँमा उनले घुस माग्दै गरिरहेको अवस्थामा यहाँभन्दा अगाडि जिता बरालले मसँग त्यो सहकार्य गर्नुभएको थियो यो म्यासेज लिक हुनभन्दा पहिला, यसरी नानीहरूलाई ठगेको छ ज्ञानेन्द्र, हामीले के गर्न सक्छौँ भने पछाडि हामीले त्यसका लागि पहिला पत्रकारलाई पनि जानकारी गराउँ, मुद्दा पनि हालौँ र त्यो मान्छेलाई एकछिन फोन सम्पर्क गर्नुहोस् तपाईँ आफै भनेपछि उहाँले फोन सम्पर्क गरिसके पछाडि यो कर्णाली आवाज भन्ने खबर भन्ने यो दर्ता नभएको भेटिएको छ। मिडिया काउन्सिलमा गए पछाडि यो काउन्सिलमा मेरो आग्रह के छ भने जिता बराललाई बचाउनुपर्छ भन्ने कुरामा म कहीँ पनि छैन, तर यदि कसैले कसैको आइडी फेक बनाएर चरित्र हत्या गर्छ भने त्यसलाई हदैसम्मको कारवाही हुनुपर्छ। यो भनिरहँदा धेरै मान्छेलाई लाग्ला, अहिले तपाईँ जति मान्छे हुनुहुन्छ तपाईँको नामको फेक आइडी बनाउन त्यति गाह्रो छैन। प्रोफाइलको कभर पेज बनाएर स्वाट्ट गर्ने भने अहिलेको अहिले तपाईँको आइडी यहाँनिर फेक बनाएर कुराकानी गर्न सकिन्छ। र यो भरमको पछाडि जाँदाखेरि मलाई के लाग्यो भने यो भेन्सन थापाले घाँटी रेटिँदै मारिएको देश हो यो, हामीले बिर्स्या छैनौँ। यो राष्ट्र त्यो राष्ट्र हो जो विश्वकै सबैभन्दा शान्तिप्रिय, विश्वको सबैभन्दा शान्तिप्रिय नेपाली जनताको मनको ढुकढुकी राजा वीरेन्द्रको परिवारलाई वंशनाश गरेको देश हो। जनताबाट सबैभन्दा बढी मन पराइएका, आजसम्मको इतिहासमा सबैभन्दा बढी जनताको नेता भनेर चिनिने जननेता मदन भण्डारीलाई दिनहाडै हत्या गरेको देश हो यो भने हामीमाथि यहाँ आरोप लाग्नु मलाई सामान्य लाग्छ। किनकि हामी नागरिकहरू कस्ता छौँ भने कुनै सत्य तथ्य नबुझी हामी हावा र हुइयाको भरमा बोक्नेछौँ। हामीले आन्दोलन गऱ्यौँ भ्रष्टाचारका लागि, यो कुरा पहिल्यै मलाई थाहा छ। र अर्को कुरा म तपाईँलाई आज यहाँ खुलासा के गर्न चाहन्छु भने भ्रष्टाचारका विरुद्धमा लड्नलाई कुनै यो पसलमा बसेर चाउचाउ र तपाईँको समोसा खाए जस्तो छैन। ज्यानलाई बलिदान दिनुपर्छ, त्यति मात्र पुग्दैन, हरेक दिन क्यारेक्टरलाई लगेर उछाल्छन्, प्रत्येक दिन क्यारेक्टर उछालिन्छन्। यहाँ सजिलो छ, अरबौंका भ्रष्टाचारका काण्ड बाहिर निकालेका छौँ हामीले, यिनीहरूको 62 अर्बको एन्सरको मुद्दा जितेका छौँ हामीहरूले। यिनीहरूले नागरिकता बेचेका थिए गल्ली गल्लीमा गएर, बालकृष्ण नेउपाने लगायतको टोली हामी गएर मुद्दा हालेर नागरिकता आजसम्म बेच्न रोकेका छौँ। यी नागरिकता बेच्दाखेरि आउने पैसा 300-400 अरब पैसा यिनीहरूलाई 300-400 करोड पैसा हामीले रोकिदिएका छौँ। अनि यिनलाई कम टेन्सन भएको छ। ठाउँ ठाउँमा छोटे राजाको पर्दाफास गरेका छौँ हामीले, एक एक हिसाब किताब निकालेका छौँ। यहाँको मन्त्रालयले कति पैसा लग्यो, कहाँको रेड फाइलमा के छ, कुन बजेटको कहाँ बनेन, अस्ति मात्रै दार्चुलाको एउटा सडक बनेन, पैसा आएको छैन भनेर दार्चुलाका जनप्रतिनिधिले भनिरहँदा तिनीहरूको रेड फाइल निकाल्दाखेरि 2 अर्बभन्दा बढी पैसा गएको डाटा हामीले निकाल्यौँ। नागरिकका अगाडि उनीहरू नङ्गे झार भएका छन्। अब यहाँ के गरिन्छ? केही गरिँदैन। तपाईँको क्यारेक्टर उछालिदिनुहोस्, जनता तल बसेर ताली पड्काए, किनकि देश यस्तो हो। राजा वीरेन्द्रलाई मार्दाखेरि पनि आजसम्म कसैले चुक्क बोलेको छैन। दरबार हत्याकाण्ड भयो, मदन भण्डारीलाई मारियो, भेन्सन थापाले घाँटी सरेर आज हजारौँ मान्छेहरू केही गर्छौँ भनेर लाग्दाखेरि यहाँ तपाईँको अगाडि बढ्न दिँदैन। ठिकै छ, हामीलाई केही फरक पर्दैन। यो मुलुकमा केही गरौँ भन्ने हो। 80 लाखभन्दा बढी युवाहरू विदेशमा गएका छन्। मैले बारम्बार भन्ने गरेका छु, तपाईँ र हामी त भाग्यशाली हो। काठमाडौँको रिपोर्टर्स क्लबभित्र बसेर तपाईँ क्यामेरा अन गर्नुभएको छ, म बोलिराखेका छु, तर हामी जस्ता यही उमेरका युवा साथीहरू आज कतारमा काम गरिराखेका छन्, मलेसियामा काम गरिराखेका छन्, रातो बाकसमा मरेर नेपाल फर्किन्छन्, कसैको घरमा गएर ऋण लगेर अर्काको देशमा काम गर्न बाध्य छन्। हो यिनै भ्रष्टाचारीको एक एक हिसाब किताब निकालेर देशमा रोजगारी सिर्जना गरौँ भनेर लाग्दाखेरि म माथि 3 पटक आक्रमण भयो।